साथीहरू, आज हामी चाहिँ एउटा यस्तो एप्लिकेसनको बारेमा कुरा गर्नेछौँ जुन चाहिँ टोटली कम्प्लिटली फ्री छ। तपाईँको चाहिँ कुनै एडभर्टाइजमेन्ट आउने या कुनै पनि चिज त्यस्तो आउँदैन, टोटली कम्प्लिमेन्ट्री छ, एकदमै फ्री छ र तपाईँले चाहिँ विभिन्न फर्मेटहरूलाई तपाईँले सजिलो तरिकाले कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ भिडियोहरू छ, तपाईँको कुनै पनि फर्मेटमा भिडियोहरू छ, तपाईँको म्युजिकहरू छ या तपाईँको कुनै पनि अडियो फाइलहरू छ या तपाईँको फोटोहरू छ, तपाईँको डकुमेन्टहरू छ भने तपाईँले सजिलो तरिकाले एकदम राम्रो तरिकाले तपाईँले छिटो र छरितो तरिकाले कम्प्लिटली एउटा फ्री सफ्टवेयरमा तपाईँले सजिलो तरिकाले कन्भर्ट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले देख्नुभएको छ Format Factory support almost all kind of format हुन्छ। तपाईँको हरेक कुराको चाहिँ मल्टिमिडियाले सपोर्ट गर्छ, रिपेयर पनि गर्छ। तपाईँको ड्यामेज र रिपेयर भिडियोहरू हुन्छ, कुनै पनि हल्का ड्यामेज र रिपेयर भएको अडियोहरूमा तपाईँले त्यो गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ मल्टिमिडियाको जुन साइजहरू चार्ज तपाईँले घट्न सक्नुहुन्छ, जस्तै कम्प्रेस गर्न सक्नुहुनेछ त्यसलाई विभिन्न चिजहरू। त्यसै गरी तपाईँले चाहिँ scan separate the format convert, जस्तै तपाईँले विभिन्न चाहिँ फर्मेटले तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ, जसको मद्दतले गर्दाखेरि तपाईँको चाहिँ अरू मोबाइलहरूमा चल्ने या आइपोडमा जस्तो पनि तपाईँको अरू पनि कुनै पनि यस्तो डिभाइस छ भने तपाईँ सजिलो तरिका त्यसमा पनि तपाईँ कम्फर्टेबलले गर्न सक्नुहुन्छ। र तपाईँ यसमा चाहिँ सबभन्दा राम्रो कुरा भनेको तपाईँको पिक्चर चाहिँ सबै कुरा सबै पिक्चर फाइल र फर्मेटहरूले सपोर्ट गर्नको साथसाथ तपाईँले सजिलो तरिकाले फोटोहरू पनि कन्भर्ट गर्न सक्नुहुन्छ र एकदम इजी टु ब्याकअप, जुन ब्याकअपहरूको जुन त्यो हुन्छ आइएसओ फाइलहरू भयो, डिभिडीहरू, विभिन्न चिजहरू पनि तपाईँले सजिलो तरिकाले ब्याकअप गर्न सक्नुहुनेछ। साथीहरू, यो चाहिँ 62 ल्याङ्ग्वेजमा सपोर्टेड छ, हालको लागि नेपालीमा छैन, तर तपाईँले हिन्दीमा चाहिँ तपाईँले यसलाई सजिलो तरिकाले ट्रान्सलेट गरेर पनि युज गर्न सक्नुहुनेछ। र साथीहरू, यो सफ्टवेयर चाहिँ एकदमै राम्रो छ। यदि तपाईँहरू पनि चाहनुहुन्छ कि तपाईँले यस्तो खालको एउटा सफ्टवेयर चाहिएको जुन चाहिँ कम्प्लिटली फ्री होस्, ओपन सोर्स सफ्टवेयर भनिन्छ हामीले, यो चाहिँ कम्प्लिटली फ्री छ। तपाईँले विभिन्न काम गर्न सक्नुहुन्छ। एउटा सफ्टवेयरबाट तपाईँले कमसेकम 15-20 वटा काम गर्न सक्नुहुन्छ र त्यस्तो खालको सफ्टवेयरको खोजीमा हुनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र अब हामीले चाहिँ यसको चाहिँ जुन हुन्छ यसको इन्टरफेसहरूको बारेमा कुरा गर्नेछौँ। र साथीहरू, डाउनलोडको लागि तपाईँहरूलाई डाउनलोड लिङ्क मैले अलरेडी तपाईँलाई दिइसकेको डिस्क्रिप्सन बारमा, तपाईँले सजिलो तरिकाले यो वेबसाइटमा भिजिट गर्न सक्नुहुनेछ र तपाईँले सजिलो तरिकाले चाहिँ आफ्नो सर्भर चुज गरी यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड साइज भनेको 51 MB को मात्र छ। यो चाहिँ अपडेटेड भर्जन हो। सो तपाईँले सजिलो तरिकाले राम्रो तरिकाले आफ्नो चाहिँ फुल मल्टिमिडियालाई कन्भर्ट गर्न सक्नुहुनेछ। तपाईँले देख्न सक्नुहुन्छ अल जेपिजी फाइलहरू भयो, तपाईँ हरेक फाइलहरूलाई सजिलो तरिकाले कन्भर्ट गर्छ। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, अझसम्म पनि तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला, किनभनेपछि हामीले दैनिक रूपमा टेक्निक सम्बन्धी ट्रिक्स, टिप्स र माइक्रोसफ्ट अफिसको कम्प्लिटली ट्रेनिङ भिडियोहरू नेपालीमा ल्याउने गर्दछौँ र तपाईँहरूले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। र साथीहरू, त्यसलाई तपाईँहरू चाहिँ डाउनलोड गर्नुहोला। डाउनलोड गरेपछि तपाईँले इन्स्टल गर्नुहोला। इन्स्टल गर्ने चाहिँ एकदम सिम्पल तरिका छ, तपाईँलाई थाहा नै छ कसरी इन्स्टल गर्ने भन्ने बारेमा। जब तपाईँले इन्स्टल गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ जुन तपाईँले ओपन गर्नुहुन्छ, यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँले देख्नुहुन्छ सबभन्दा पहिला हेर्छ आउटपुट फोल्डर छ। तपाईँले ओपन गर्नु, तपाईँ चाहिँ आउटपुट फोल्डर कहाँ राख्ने त्यो आउटपुट फोल्डर चाहिँ यसले देखाइएको हुन्छ। आउटपुट फोल्डर तपाईँले सजिलो हेर्न सक्नुहुन्छ। सो तपाईँले देख्नुहुन्छ कन्भर्ट गर्नलाई चाहिँ यसले चाहिँ अब मोबाइल डिभाइसको हरेक चिजलाई कन्भर्ट गर्छ। जब तपाईँले मोबाइल डिभाइसमा क्लिक गर्नुहुन्छ तपाईँले विभिन्न चिजहरू यहाँ देख्न सक्नुहुन्छ, जुन पनि आफ्नो मोबाइल छ या तपाईँसँग आइपोड छ या पोडहरू छ या विभिन्न चाहिँ अरू मल्टिमिडियाहरू छ भने तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको सजिलो तरिकाले हरेक प्लेटफर्ममा राम्रो तरिकाले काम गर्नेछ। र साथै त्यसै गरी तपाईँले चाहिँ जस्तै यहाँ देख्नुभएको छ तल चाहिँ हाम्रो चाहिँ जस्तै भिडियोमा छौँ हामी, भिडियोमा यसले सबै कुराहरू कन्भर्ट गर्छ। भिडियोबाट जिआइएफहरू निकाल्ने हो, तपाईँको हरेक कुराहरू चाहिँ भिडियो सजिलो तरिकाले यहाँबाट कन्भर्ट गर्न सक्नुहुन्छ। साथसाथ तपाईँ चाहिँ जस्तै अडियोमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न अडियोहरू, MP3 त अब डेथ भइसक्यो, इभन दो MP3 भयो, WMA भयो, APE भयो, त विभिन्न फाइल र फर्मेट जुन चाहिँ तपाईँको फाइल र फर्मेट तपाईँको सिस्टमले सपोर्ट गर्छ, त्यो खालको फाइल र फर्मेट तपाईँले सजिलो तरिकाले तपाईँले यहाँबाट चाहिँ कन्भर्ट गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले यसमा पिक्चर पनि कन्भर्ट गर्न सक्नुहुन्छ। साथै जुन पिक्चरहरू हुन्छ, वेब पिक्चरहरू हुन्छ, जेपिजी हुन्छ, PNG फाइलहरू हुन्छ, BMP हुन्छ, विभिन्न पिक्चरहरू पनि तपाईँले सजिलो तरिकाले यहाँबाट कन्भर्ट गर्न सक्नुहुनेछ। र साथै त्यसै गरी तपाईँले यसमा चाहिँ डकुमेन्टहरू पनि कन्भर्ट गर्न सक्नुहुन्छ। डकुमेन्ट भनेपछि जस्तै पिडिएफबाट HTML गर्न सक्नुहुनेछ, जस्तै मुभीहरू हुन्छ, अनि त्यस्तै गरी EPS हुन्छ, यस्तो खालको चाहिँ पनि तपाईँले जुन चाहिँ सजिलो तरिकाले आफ्नो डकुमेन्टहरू पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यिनीहरू चाहिँ जुन स्पेसली चाहिँ त्यो एउटा रिडर हुन्छ, जुन पढ्ने हुन्छ, एउटा चाहिँ डिभाइस हुन्छ, त्यो ई रिडरमा चाहिँ काम लाग्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, जस्तै चाहिँ तपाईँले ब्लु रे डिस्कलाई चाहिँ MKV फाइलमा गर्न सक्नुहुन्छ, DVD to video तपाईँले गर्न सक्नुहुनेछ, सिडीबाट तपाईँले अडियो निकाल्न सक्नुहुन्छ या DVD या सिडीलाई IOS या COS गर्न सक्नुहुनेछ। त्यसै गरी ISOलाई तपाईँले CSO या CSOलाई तपाईँले ISO गर्न सक्नुहुन्छ। साथै तपाईँ देख्ने विभिन्न चिजहरू तपाईँले सजिलो तरिकाले एउटा सफ्टवेयरमा विभिन्न मल्टिमिडियाहरू गर्न सक्नुहुनेछ। साथीहरू, यसलाई चाहिँ जस्तै हामीले चाहिँ अब इन्स्टल गरिसक्यौँ र यदि तपाईँले चाहिँ कुनै पनि भिडियोहरू चाहिँ या जति पनि कन्भर्टर गर्नु छ एकदमै सजिलो तरिकाले गर्न सकिन्छ। र साथै म तपाईँलाई एउटा भिडियोको देखाउनु, जस्तै हामी चाहिँ भिडियोमा क्लिक गऱ्यौँ। भिडियोमा क्लिक गरेपछि तपाईँले चाहिँ क्लिक गर्नुपर्ने, तपाईँले कुन चिजमा क्लिक गर्छ, म MP4 बनाउन चाहन्छु। मैले MP4मा क्लिक गरेँ। MP4मा क्लिक गरिसकेपछि तपाईँलाई यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू, जुन इन्टरफेसमा म जाँदैछु एड फाइल। तपाईँले देख्न सक्नुभएको छ, एड फाइलमा तपाईँले क्लिक गर्नुहोला। जब तपाईँले एड फाइलमा क्लिक गर्नुहुन्छ, तपाईँले कहाँ जुन फाइल र फोल्डर छ तपाईँले त्यो चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यस्तै 3D ट्याक्सलाई नै क्लिक गर्न गइरहेको छु। Then go for open or you can double click on it. तपाईँले देख्नुभएको छ यो चाहिँ भिडियो चाहिँ अलरेडी आइसकेको छ। यदि तपाईँले एउटा क्लिप मात्रै काट्न चाहनुहुन्छ, त्यो भिडियोको एउटा क्लिप मात्रै काट्न चाहनुहुन्छ भने तपाईँले देख्नुभएको छ यहाँ क्लिपमा तपाईँ जान सक्नुहुन्छ। जब तपाईँले क्लिपमा जानुहुन्छ तपाईँले देख्नुहुन्छ यहाँ भिडियो रनिङ भइरहेको हुन्छ र तपाईँले चाहिँ यहाँबाट चाहिँ स्टार्ट टाइम अनि त्यसै गरी हामीले स्टप टाइम गऱ्यो भने चाहिँ यसले चाहिँ यति मात्र काट्छ। सो स्टार्ट टाइम र स्टप टाइम गऱ्यौँ भने तपाईँ कतिको तपाईँको चाहिएको छ स्टार्ट टाइम गर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ एन्ड टाइम गर्दा पनि सजिलो तरिकाले काट्न सक्नुहुन्छ। अनि क्रप गर्ने हो भने तपाईँले क्रप पनि यहाँबाट चाहिँ तपाईँले सजिलो तरिकाले क्रप पनि गर्न सक्नुहुन्छ। तपाईँलाई कतिको सानो चाहियो, यतामा क्रप गर्न चाहनुहुन्छ या what ever it is, जस्तो तपाईँको चिन चोइस अनुसार कस्तो क्रप गर्नु छ तपाईँले क्रप गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँलाई ओकेमा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले ओकेमा क्लिक गर्नुहुन्छ यो अटोमेटिकली यहाँ आएर बस्छ साथीहरू। र एक्चुअली तपाईँ चाहिँ नर्मली चाहिँ तपाईँले चाहिँ कन्भर्ट गर्दै हुनुहुन्छ भने तपाईँले क्लिक गरेर यहाँ आउनुहोस्, तपाईँ सजिलो गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ आउटपुट सेटिङमा पनि अरू सेटिङहरू तपाईँले चाहनुहुन्छ या तपाईँको राम्रो चाहिँ क्वालिटीको चाहनुहुन्छ, तपाईँले आफ्नो पर्सनल सेटिङहरू चाहनुहुन्छ भनेपछि तपाईँले सजिलो तरिकाले यहाँबाट चाहिँ आफ्नो पर्सनल सेटिङहरू पनि गर्न सक्नुहुनेछ। So I just go for okay. Then तपाईँले देख्नुहुन्छ यहाँ चाहिँ ओके एउटा फाइल छ, हामीले चाहिँ यसलाई ओके गरिदिन्छौँ। र ओके गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ सबभन्दा यहाँ चाहिँ रिमुभ, क्लियर र अरू अरू हुन्छ। हामीले यहाँ चाहिँ स्टार्टमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँको जुन यो फाइल छ यो चाहिँ अब अलरेडी नै अब स्टार्ट हुन्छ साथीहरू। तपाईँले सजिलो जस्तै हाम्रो कम्प्लिट भइसकेको छ। कम्प्लिट भइसकेपछि तपाईँले देख्नुहुन्छ यहाँबाट चाहिँ एउटा चाहिँ रिमाइन्डर गर्छ कि यो फाइल अलरेडी कम्प्लिट भयो, किनकि हामीले चाहिँ एउटा क्लिप मात्र काटेका थियौँ र तपाईँले यहाँबाट क्लिक गरेर पनि सजिलो तरिकाले त्यो चाहिँ भ्यू गर्न सक्नुहुन्छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरू तपाईँहरूलाई यदि मेरो भिडियो या हाम्रो च्यानल टेक एनपिएल च्यानलको भिडियोको बारेमा कुनै पनि सल्लाह र सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला या तपाईँहरूले मलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूमध्ये कुनै साथीहरू नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.